राज्यहरू चाहिँ अब 24 घन्टा अब नदीमा बस्ने, डुवा खेलाउने, जाल खेल्ने, अनि त्यस्तो तरिकाले बसिरहँदाखेरि त्यहाँ चाहिँ त्यो बक्स चाहिँ बग्दै आएछ। आउँदाखेरि त्यहाँ चाहिँ त्यो ठ्याक्कै त्यो जालमा परेछ। त्यो बक्स जालमा पर्दाखेरि त्यो बक्स खोलेर हेर्दाखेरि त्यो नाबालिका चाहिँ एकदम एउटा पानी बुट पनि भित्र नपसेको, एकदम झलझला, उन त देवीको रूप थियो नि त। त्यहाँ चाहिँ जालमा परेपछि त्यो जालमा पार्ने व्यक्ति पनि कस्तो रहेछ भने त्यसको चाहिँ जयजा सन्तान नभएको रहेछ। त्यहाँ चाहिँ घर ल्याएर लगेछ। लगेपछि त्यहाँ चाहिँ त्यो बुढी आमाको चाहिँ त्यो आफै दुध पक्रियो अरे। दुध पक्रिएपछि त्यहाँ चाहिँ त्यो बच्चालाई चाहिँ अब पिलाउने यताउति गर्दा उ गर्दा गर्दै त्यहाँ चाहिँ अब ठुलो जवानी भएछ। जवानी भएपछि अब यस्तो आयो अरे मागमा आउँदाखेरि त्यहाँ चाहिँ म विवाह गर्दिनँ भनेपछि उसले चाहिँ विवाह गर्दिनँ भन्ने चाहिँ यिनी देवी पऱ्यो। बाबुआमाले चाहिँ नै यस्तो आएकोलाई चाहिँ दिनुपर्छ, बिहा गर्नुपर्छ भन्ने चाहिँ उसमा भएछ। त्यहाँ चाहिँ अब त्यस्तो गर्दा गर्दै त्यहाँ चाहिँ तिथिमिति तोकेछन्, यति दिनमा यो महिनामा चाहिँ आउनु भनेछ। त्यहाँ चाहिँ जन्तीहरू आएपछि तर त्यो देवी चाहिँ त्यो कोठाभित्रै थियो अरे। तर त्यहाँबाट कसरी बाहिर निस्क्यो कहाँ गयो भने कसैले पनि पत्ता पाएन अरे। तपाईँको त्यो त्यहीँबाट नै लोप भइगयो अरे कि। लोप भएपछि त्यहाँ चाहिँ अब यता खोज तलास गर्दा कोही पत्ता नलाउँदाखेरि त्यहाँ चाहिँ 2-3 दिनसम्म त त्यो जन्तीहरू बस्यो अरे। बस्यो त्यहाँ त्यति फिर्ता भएर गयो अरे। गएपछि त्यहाँ चाहिँ तिनीहरू जो पालन पोषण गरेका थिए नि तिनी बाबुआमा चाहिँ अब छोरी कहाँ हराए कता गए भनेर चाहिँ भौतारिँदै भौतारिँदै आएपछि त्यहाँ चाहिँ यही छिन्चुमा तपाईँको त्यहाँ चाहिँ एक ठाउँ चौतारामा त्यो बुढाबुढी बसेका रहेछन्। त्यहाँ चाहिँ तिनी देवी माताले के भन्छ, किन विलाप गर्छौ बुवाआमा, म तिमीहरूसँग सँगै छु, साथमै छु भनेर विलाप नगर, तिमीहरूलाई चाहिँ अब मैले चाहिँ सब पुरा गरिदिन्छु, मेरो एउटा शिला बनाएर पूजा गर्नु, मेरो चाहिँ नाम गङ्गामाला देउती बजै भनेर चाहिँ पूजा गर्नु, सम्पूर्ण चाहिँ तिमीले चाहिँ पुरा गरिदिन्छु, हरण भरण सबै पोषण सबै पुरा गरिदिन्छु भने। त्यति भनेपछि तिनी बाबुआमा गएर आफ्नो ठाउँमा बसे। त्यहाँ चाहिँ त्यहीँबाट नै अब तिनी देवीले भनेको थियो तिमीहरू चाहिँ मेरो चाहिँ मूर्ति शिलाको मूर्ति बनाएर पूजा गर्नु भनेपछि त्यहीँदेखि नै चाहिँ राज्यहरूले चाहिँ बाहेक अरूले चाहिँ पूजा गर्न नपाउने भयो कि। अब राज्यहरूले चाहिँ अब पूजा गरेर अब खाए पिए नखाए पनि यसो धुपसुप बत्ती बाले पनि अब पुरा हुने भयो।
राज्यले नै भेटाउनु भयो, त्यही भएर राज्यले नै चुन्नु भयो क्या उहाँ देवीले।
तपाईँ अरूले चाहिँ पूजा गर्न नपाउने, उनले चाहिँ तिनी माताले चाहिँ राज्यहरूलाई सन्देश दिएको कि तिमीहरूले नै पूजा गर भनेर।
देवी हुनुभयो अनि त्यहाँबाट देवी देउती बजै।
यो भिरीमा बगाएको कारणले गर्दा चाहिँ गङ्गा नाम रह्यो। बाहुनको छोरी भयो देउती भयो, देउती गङ्गामाला देउती बजै नामाकरण भयो कि यसको।
गङ्गामा। ए, भनेपछि पहिलो भेटाएको चाहिँ यहीँ उहाँ चाहिँ त्यसरी हराएपछि छिन्चुमा आएर उ गर्नुभयो, बस्नुभयो।
हजुर, छिन्चुमा नै उनलाई चाहिँ बाबुआमालाई चाहिँ सन्देश दिए उनले।
भनेपछि मुख्य ठाउँ चाहिँ।